Example, suppose matrix B is of order Mn, means M rows and N columns. Clear? Okay. Means we'll construct this matrix B. यहाँ के भनेको छ? म्याट्रिक्स बी m वटा रोज भनेको छ। रो भने हराइजेन्टल हो कि होइन? भनेपछि बी छ भने स्मल बी कति हुनु पर्यो? फर्स्ट रो फर्स्ट कलम, पहिलेको फर्स्ट रो सेकेन्ड कलम। यहाँ नम्बर अफ कलम कति एन भनेको छ। हुँदै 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 गएपछि फर्स्ट रो एन कलम हुन्छ है। यसलाई म अलिकति उ गर्छु ल, I'll rub this one, draw, अलिक पछि लेख्छु। त्यसै गरी B, this is second row first column, this will be second row second column। हुँदै हुँदै कहाँ जान्छ? सेकेन्ड रो एन कलमसम्म गयो। एनवटा कलम भनेपछि है, यहाँ कति एन कलम छ, एम रोज। हुँदै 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 गयो भने बी कतिवटा रोज छ? एनवटा रोज फर्स्ट कलम, यो त फर्स्ट कलम हो नि त। त्यसपछि के हुन्छ? एनवटा रोज सेकेन्ड कलम। हुँदै हुँदै यसरी हुँदै हुँदै गयो भने के हुन्छ? बी कतिवटा, सरी not an, यो एम हुन्छ है, एम रोज, यो पनि एम रोज, यो कति भयो? M rows into N column हो। यसरी हामी कुनै पनि म्याट्रिक्स कति अर्डरको छ भनेर यसरी हामी निकाल्छौँ। रिमेम्बर फर म्याट्रिक्स ए, यसको एलिमेन्ट्सहरू चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ? स्मल ए ले। बी भनेको छ भने उही स्मल बी, डी भनेछ भने स्मल डी। यो चाहिँ के को लागि? It is the representation of elements of the matrices अथवा मेम्बर अफ the के हुन्छ म्याट्रिसेस भन्ने कुरा भयो है। ओके, यहाँसम्म क्लियर भयो। यसमा चाहिँ हामी फुल भिडियोजहरू चाहिँ के अरे टपिकको चाहिँ हामी राख्छौँ है, अराउन्ड त्यही 35 देखि 40 मिनट्सको, किन धेरै लामो गर्दा पनि it is quite difficult हो, हेर्न हामीलाई गाह्रो पर्छ, त्यही भएर है। ओके, अब नाउ अब यो जानुभन्दा अगाडिपट्टि चाहिँ म कन्स्ट्रक्सन गरौँ कि अथवा कन्स्ट्रक्सन अफ म्याट्रिक्स गरौँ कि म के गरौँ भनेर सोचिरहेको छु है। ओके, अब टाइप्स अफ म्याट्रिसेस जानुभन्दा अगाडि चाहिँ कन्स्ट्रक्सन अफ म्याट्रिक्समा जान्छु ल म। Construction of a matrix, matrices भनौँ है, matrices. Okay, construction of a matrices हामी यसमा कुरा गर्छौँ, कन्स्ट्रक्सन अफ the matrices. यसमा एउटा क्वेसनबाट गरौँ। Construct a 2 into 2 matrix whose elements is given by, आधार त चाहियो नि। अब के गरेछ यहाँ, A I J is equals to I plus, okay, 2i plus j यस्तो दिएको छ। हामीलाई के भनेको छ? म्याट्रिक्स कन्स्ट्रक्ट गरौँ रे, बनाउँ रे, 2 by 2, 2 rows 2 कलमको म्याट्रिक्स हैन। के गर्ने रे? 2 रोज 2 कलमको एउटा म्याट्रिक्स बनाउनु पर्यो जसको एलिमेन्ट्सहरू चाहिँ के छ, यो कन्डिसनबाट दिएको छ। पहिले सुरु क्वेसनले के गरेको छ त्यसलाई चाहिँ फाइन्ड आउट गर्नु पर्यो। क्वेसनको मेजर 2 बाई 2 जसको एलिमेन्ट चाहिँ यसरी दिएको छ स्मल ए भनेपछि we need to construct matrix A भन्ने कुरो भयो। सोलुसन यहाँ के गिभन छ? AIJ equals to 2i plus j। यो आई भनेको छ नि, यो जुन आई छ नि I, it is what? Number of rows हो नि। फेरि यो जे भने चाहिँ के हो?
It is number of columns हो। क्लियर छ नि त? अब अज्युम गर्नु पर्यो, लेट स्मल ए भएपछि क्यापिटल ए इक्वल्स टु हामी के गर्छौँ? फर्स्ट रो फर्स्ट कलम, मेम्बरलाई त एलिमेन्ट्सलाई त स्मल ए डिनोट गर्नु पर्यो नि। First row second column, second row first column, second row second column, be a 2 into 2 matrix. हामी यसरी सपोज गर्यौँ। क्लियर छ नि होइन त? अब okay, let it be 1. Okay, as what is given, Aij equals to 2i plus j. अब यहाँ अब यसले सजिलो भयो क्या, फर्स्ट रो फर्स्ट कलमको हामी निकाल्छौँ। देयरफोर फर्स्ट रो फर्स्ट कलमको कति हुन्छ? I को भ्यालु पनि 1, j को भ्यालु पनि 1। It is 2 plus 1, यो भनेको 3। A11 A12 छ भने okay, you write 1 2 over here. अब यसको लागि चाहिँ बेस के छ? 2i plus j दिएको छ स्ट्रक्चर, भनेपछि 2i भने यसको लागि 1 छ, j भने 2 भइहाल्यो। It is 2 plus 2 equals to 4। हामीले के निकाल्यौँ? A11 A12। अब के निकाल्छौँ यसरी नै? A21, 2 into I भने 2 छ, j भनेको 1, 4 plus 1 equals to 5। अब A22, second row second column, 2 into 2 plus 2, it is 4 plus 2, it is 6। अब हामीले यहाँ के सपोज गरेका छौँ? ए लेट यो म्याट्रिक्स त हामीले यो भनेछ नि, therefore required 2 into 2 matrix is capital A। किन क्यापिटल ए थाहा छ नि हैन, एलिमेन्ट्स स्मल भनेर दिएको छ नि अगाडिपट्टि, त्यही भएर। A11 यो त फर्स्टमा त A11 छ, A1 को भ्यालु कति आयो? 3 आयो। A12 first 1 2 भनेको first row second column element हो है, यो कति छ? 4 छ। A21 भनेको second row first column element, it is 5। र अर्को के छ? सेकेन्ड रो सेकेन्ड कलम 6 छ। हो, यसरी हामीलाई यदि प्रश्न के दिएको छ हो, construct a 2 into 2 matrix whose elements is given by थोरै है, is given by Aij equals to 2i plus j भन्यो भने हामी के गर्छौँ? हामी यसरी गर्छौँ। यहाँसम्म ठिक छ नि त हैन? ओके, अब आशा छ यतिसम्म मैले यहाँसम्म गरेँ। ल, अब असाइनमेन्ट फर you है, असाइनमेन्ट पनि दिउँ न ल। असाइनमेन्टमा के छ? Construct a 1 into 3 matrix whose element is given by first comma I मा है, 2i minus, okay, I'll write here, यसलाई म थोरै given by हैन, फर्स्टमा चाहिँ aij equals to I plus j, सेकेन्डमा चाहिँ bij equals to 2i minus 3j, तिनटा है। अर्को चाहिँ अनि fij equals to I to the power j। यो तीनवटा प्रश्नहरू है, it's assignment. अब if you watch the video र यदि मलाई गर्न मन लाग्यो भने गरेर फोटो खिचेर you can upload in जुन मेसेजमा छ नि, you can upload your work over here. यो फर्स्ट भिडियोमा चाहिँ हामीले के गर्यौँ, म्याट्रिक्स भनेको के हो भन्ने कुरो हामीले जानकारी पायौँ हैन। अनि त्यसपछि गएर म्याट्रिक्स के रहेछ, Order and size of the म्याट्रिक्सको कुरा आयो। त्यसपछि गएर कन्स्ट्रक्सन अफ अ म्याट्रिक्स, यो पहिलो भिडियोमा चाहिँ हामीले यो गऱ्यौँ। अब सरसर्ती यसलाई हामी रिकल गऱ्यौँ, के के गऱ्यौँ भनेर डिटेलमा फेरि सर र होइन। म्याट्रिक्सको कुरामा चाहिँ मैले पहिले टेबलको इक्जाम्पल दिएको थिएँ होइन। टेबलमा रो र कलम नै हुन्थ्यो, त्यसलाई एक्सक्लुड गरेपछि जे फर्म हुन्छ, जुन डेटा हुन्छ त्यसलाई बिग ब्राकेट अथवा स्मल ब्राकेटमा राखियो भने, रिप्रेजेन्ट गर्यो भने त्यसलाई भनिन्छ म्याट्रिक्स। त्यो भएर भनेको arrangement of data in tabular without rows and column name is known as a matrix. अब कसरी म्याट्रिक्सलाई डिनोट गरिन्छ भन्दाखेरि क्यापिटल लेटर्सले, जुन यहाँ देखिन्छ नि त होइन, it is the capital letter, अनि यहाँ भनेको छ र एलिमेन्ट्सहरूलाई स्मल लेटरले चाहिँ रिप्रेजेन्ट गरिन्छ म्याट्रिक्समा। जस्तो यहाँ चाहिँ यो एलिमेन्ट्सलाई मेम्बर, यहाँ हेरौँ न, एलिमेन्ट्स र मेम्बरलाई चाहिँ हामी बिग ब्राकेट अथवा स्मल ब्राकेट, यो जुन म्याट्रिक्समा एबिसिडी, यो बिग ब्राकेट अर ए भनेको चाहिँ एबिसिडी स्मल ब्राकेट। फेरि हामीले यसो गर्न मिल्दैन नि फेरि, जस्तो ओहो मैले त बिग ब्राकेट स्मल ब्राकेट भनेर यतापट्टि एबिसिडी लेख्ने र यसो गर्ने, this is not accepted, it will be wrong. यो बाटो भयो। त्यसपछि गएर अब यहाँ हामीले एउटा म्याट्रिक्स बी 1 2 3 4 5 6 लिएको थियौँ। त्यसमा यो हराइजेन्टल अरेन्जमेन्टमा हेरौँ, 1 2 3 हराइजेन्टल फर्ममा छ, 4 5 6 पनि हराइजेन्टल फर्ममा छ। भनेपछि कतिवटा हराइजेन्टल फर्म छ? दुईवटा भनेको छ। र भर्टिकल कतिवटा? 1 4 एउटा, 2 5 अर्को, 3 6 एउटा, तिनवटा थियो। हराइजेन्टल भनेको रोज, भर्टिकल भनेको कलम। त्यही भएर यहाँनिर पनि रोज र कलम नेम हटाइसकेपछि जुन अरेन्जमेन्ट आउँछ र त्यसलाई स्मल अथवा बिग ब्राकेटमा राख्यो भने त्यस्तालाई हामी के भन्छौँ? म्याट्रिक्स भन्छौँ। त्यसपछि order or size of a matrix, हामीले अर्डर अथवा साइज अफ अ म्याट्रिक्सको बारेमा कुरा गरेका थियौँ। यहाँ के थियो? अर्डर अथवा साइज, त्यो भनेको number of rows by number of columns भनेको म्याट्रिक्स बीमा, अब यही यो म्याट्रिक्स बीमा हेरौँ है, यो म्याट्रिक्स बीमा कतिवटा हराइजेन्टल फर्म के रो छ? दुईवटा छ, कलम तिनवटा, भनेपछि यो 2 क्रस 3 अर्डर अथवा साइज। यो लेख्दाखेरि बी अनि त्यसपछि 2 बाई 3 तल लेखिन्छ है। अब यसलाई अर्डर भने पनि भयो अथवा साइज पनि भयो अथवा डाइमेन्सन अफ अ म्याट्रिक्स भनेको सबै के हो? यी चाहिँ सेम हुन् भन्न खोजेको हो है। अब कुनै पनि म्याट्रिक्सको लागि चाहिँ अर्डर भनेको नम्बर अफ रोज अनि बाई नम्बर अफ कलम। अब यहाँ सी 2 बाई 3 छ भने नम्बर अफ रोज 2 छ अरे म्याट्रिक्स सीमा, नम्बर अफ कलम चाहिँ 3 छ भन्ने कुरो हो। जहिले पनि रोज आउँछ अनि मात्रै के हुन्छ? कलम हुन्छ है। अब यहाँहरूको यहाँ एउटा क्वेसन छ, for given matrix find the number of elements present in it भनेको छ। एमा 1 2 3 4 होइन, अब यो थिएन, मैले पछि गरेँ, यहाँ 2 रोज र 2 कलम छ। अब बी 1 3, अब यो म्याट्रिक्समा हेऱ्यो 1 2 3 4 चारवटा गऱ्यौँ नि त, तर सहजताको लागि हामी के गर्न सक्छौँ? Simply we multiply number of rows with number of column, what you will get, that will be the number of element present in a matrix. Number of element in a matrix भनेको product of rows and column भयो। बिएमएनलाई भनेको बिएम म्याट्रिक्सबाट हामीले कन्स्ट्रक्ट गऱ्यो भने कस्तो हुन्छ? यस्तो छ, एमवटा रोज एनवटा कलम भनेको छ। B first row first column, first row second column, B first row n column. हुँदा हुँदै B m rows first column, m rows second column, B m rows n column, यसरी चाहिँ हुन्छ। भनेपछि यो म्याट्रिक्सको अर्डर के हो? एम क्रस एन भन्ने कुरो भयो। अब फेरि रिकलको लागि म्याट्रिक्सलाई क्यापिटल लेटरले डिनोट गर्ने, म्याट्रिक्स नेमलाई क्यापिटल लेटरले डिनोट गरिन्छ भने एलिमेन्ट्सलाई स्मल लेटरले। अब म्याट्रिक्स बनाउनु पऱ्यो, कन्स्ट्रक्सन अफ म्याट्रिक्समा चाहिँ 2 बाई 2 म्याट्रिक्स गएर element given by aij equals to I plus j भनेको छ भने ए स्मल ए दिएको छ भने त्यो बनाउने म्याट्रिक्स चाहिँ क्यापिटल ए हुन्छ भन्ने कुरो हो। यहाँ 2 बाई 2 भनेपछि 2 रोज 2 कलम भनेपछि फर्स्ट रो फर्स्ट कलम हामीले यहाँ हामीले सपोज गर्ने first row second column, second row first column, second row second column, यसरी गर्ने। र एआइजे भनेर यहाँ 2i plus दिएको छ, आई भने नम्बर अफ रोज, जे भने number of column. What comes first that is number of rows, that is number of column. A 1 1 भनेर चाहिँ फर्स्ट रो फर्स्ट कलम, यहाँ 2i plus जे भ्यालु राख्ने, 2 इन्टु I भने 1 प्लस 1 3 भयो, 2 इन्टु 1 प्लस 2 1 2लाई के भयो 4 5 6। र यसरी नै हामीले के गरेका थियौँ, रिक्वायर्ड म्याट्रिक्स निकालेका थियौँ। र यो मैले तपाईँहरूलाई चाहिँ मैले के दिएको थिएँ, यो असाइनमेन्ट ल गर्नुहोस् है। गरिसकेपछि कमेन्टमा हजुरहरूले यदि यो भेटेर ल है म यो गर्छु भनेर राख्नुहुन्छ भने Better, you are welcome to post your solution कहाँनिर हाम्रो कमेन्ट सेक्सनमा। आजलाई यति। अर्को भिडियोमा हामी टाइप्स अफ मेट्रिसेस लिएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद।